अनि एउटा कुरा पनि मलाई भन्नु मन लाग्यो, मेरो साथी हो, तिमीहरूले हेरेर होला होइन, तिमीहरूलाई तँलाई नै भनेको।
सॉरी दोस्तों, डायलॉग भूल गया, नेक्स्ट वीडियो में पूरी करता हूँ डायलॉग।
म मेरो साथीहरूले अनि मैसँग हिँड्ने साथीहरूले भन्छ क्या, तिमी थेट के भ्लग बनाऊ भ्लग भ्लग भन्छौ यार, कसैले तिम्रो भ्लग हेर्दैन भन्छ, तिम्रो भ्लग कसैले हेर्दैन, तिमी के भ्लग बनाउँछौ भन्छ क्या। ए बाबा, तिमीहरूले टिकटक बनाउनु र मैले भ्लग बनाउनु उस्तै हो क्या, किनकि मैले स्ट्रगल गरिरहेको छु यार। खाना चाहिँ रेडी भइसकेको छ। सो अब चाहिँ मैले बनाएँ भिडियो है। ल यता खाना बनाइसकेको छ, यता चाहिँ मासु पनि रेडी यता है टक्क। के के छ आज त मासु?
बफ चिकन।
बफ चिकनको छ यता रेडी, झोल छ। अनि अब चाहिँ खाना रेडी गरिसक्नु भएको छ साथी। हाम्रो हलदार साहबलाई पनि भेटाइयो। यही हो तपाईँको पसन्द? ए खाना खानुभयो?
छैन, भर्खर ड्युटी सकेर आएँ।
ए सकेर जानुभयो, साफ हुनु न।
त्यसले गर्दा।
So hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको युट्युब च्यानलमा। सो न्यू डे न्यू भ्लगको साथमा आज पनि हामी तपाईँहरूको माझमा चाहिँ उपस्थित भइसकेको छौँ। आफ्टर लङ टाइम पछाडि, टाइम नभए ताको कारणले गर्दाखेरि हामी चाहिँ तपाईँहरूको माझमा हामी जोडिन सकेनौँ। त्यसकारण आज चाहिँ हामी बेलुकाको समयमा चाहिँ मैले स्टार्ट गरिसकेको छु। सो म चाहिँ अब बाहिर निस्किन लागिरहेको छु होइन। सो अनि त्यसैले गर्दाखेरि चाहिँ सो अब बाहिर हामी निस्किन्छौँ अनि के कस्तो हुन्छ इन्जोय गर्दै गर्नु होला, हेर्दै गर्नु होला। सो रमाइलो अनि आजको खतरा हुनु लागिरहेको त। सो अब चाहिँ म खाना खानु जान्छु, खाना खाएर उता उतै बाहिर निस्केर म कता हुन्छ आज ठ्याक्कै ठाउँ थाहा छैन, तर आज हामी बाहिर चाहिँ निस्किन्छौँ है त। आज साथीहरू छैन, एक्लै छु म। एक्लै भए पनि बाहिर निस्केर घुमेर आउनेछु है त म। अहिले चाहिँ रात परिसकेको छ अनि म चाहिँ अब खाना अब बाहिर खान्छु नि त। अनि बाहिर खानुपर्ने गर्दाखेरि चाहिँ म पनि बाहिर चाहिँ निस्किसकेको छु। अब खाना खान्छु अनि खाना खाएर चाहिँ त्यहीँ पहाडतिर यसो हाम्रो नयाँ ठाउँतिर चाहिँ यसो घुमेर है, त्यो घुमेर चाहिँ म बनाउनु पर्ने हुन्छ। म पनि अस्ति एकचोटि मात्रै गएको छ अनि आज फेरि एकचोटि नेक्स्ट टाइम पनि जाउँ न त भनेर चाहिँ म चाहिँ खासमा निस्केको। यहाँ चाहिँ हाम्रो ललितपुरमा धेरै नै चिसो बढिसकेको छ, त्यस कारणले गर्दाखेरि पनि म चाहिँ ज्याकेट स्याकेट लगाएर टक्क म चाहिँ निस्किसकेको छु है त। ल सो अब चाहिँ म खाना खानु भनेर आएको थिएँ, तर खानामा चाहिँ सिटी लाग्दैछ भन्ने कुरा जानकारी पाएको छ मैले। त्यस कारण चाहिँ म अहिले चाहिँ यसरी बाहिर घुम्न निस्किरहेको छु होइन। अँध्यारो अँध्यारै छ अनि त्यस कारण पनि मान्छे हरायो, कालो मान्छेको समस्या यही हो क्या। अनि यसो अगाडि लाइटको छेउमा होइन, यहाँ चाहिँ तर चाहिँ के भन्छ नि यो ललितपुरमा चाहिँ एकदम हरियाली छ। अनि अहिले चाहिँ म अगाडिको क्यामेराले खिचिरहेको छु होइन, क्यामेरा मधुरो मधुरो छ। म चाहिँ यहाँनिर बसेर एकछिन रमिता हेरेर चाहिँ म खाना खान जान्छु। अनि खाना खाने बेलामा चाहिँ एकछिन बसेर हामीले खाना खाएर चाहिँ म बाहिर निस्किन्छु है त। अहिले चाहिँ यस्तो अँध्यारो छ, अँध्यारो भइसकेको छ है त। अगाडिको क्यामेरा बिग्रेको थियो मेरो, अनि भर्खर बनाएको र पनि कस्तो पछाडिको जस्तो चाहिँ क्वालिटी आउँदैन है, हुन त फोनै क्वालिटीको छैन, त्यस कारण नआएको। अब चाहिँ म एकछिन यहाँ बस्छु। ल सो अब चाहिँ म यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ, किनकि म बसेको 5 मिनट भइसक्यो। 5 मिनट हुँदाखेरि के भन्दाखेरि अघि चाहिँ कुकरमा सिटी लागिरह भन्दै हुन्थ्यो, कुकरमा सिटी लागिरह भन्दाखेरि त्यही भएर 2 मिनट जतिमा त भइहाल्छ भनेर चाहिँ म 5 मिनट बसेँ। अब 5 मिनट पछाडि चाहिँ म यहाँबाट निस्केर टक्क लगाएर तातो तातो खाना घिउ हालेर खानुपर्ने हुन्छ। घिउ चाहिँ मलाई हुनेवाला ससुरालीबाट आएको थियो गिफ्ट, अनि त्यो मैले राखिरहेको थिएँ बोतलमा। अनि अब घिउ हालेर खान्छु या के हालेर खान्छु त्यो थाहा छैन, गएर आज हेरौँला होइन कस्तो अवस्था हुन्छ। तालपरे मासु पनि खानु सक्छु। ल जाउँ अब म निस्केँ यहाँबाट है। अनि फोनमा पनि मेरो चार्ज छैन क्या, अब फोनहरू अब यसो भ्लग स्लग हेरेर हुन्छ नि त। अनिल सुनारको, विनोद विश्वकर्मा अनि एएम विशाल अनि प्रदीप जोशीको चाहिँ एकदम फ्यान हो नि त, म प्रायः हेरिरहेको हुन्छु। त्यसैले गर्दाखेरि चाहिँ मसँग फोनमा चार्ज छैन। अब मेरो पनि तपाईँहरूले हेर्नुहुन्छ मेरो युट्युब फ्यामिलीहरूले। अब चाहिँ म खाना खान जान्छु है त, खाना खाएर पछि भेटौँला। ल म चाहिँ खाना खाने ठाउँमा आइसक्यो। अब खाना टक्क लगाएर खाना चाहिँ रेडी भइसकेको छ। सो अब चाहिँ मैले बनाएँ भिडियो है। ल यता खाना बनाइसकेको छ, यता चाहिँ मासु पनि रेडी यता है टक्क। के के छ आज त मासु?
बफ चिकन।
बफ चिकनको छ यता रेडी, झोल छ। अनि अब चाहिँ खाना रेडी गरिसक्नु भएको छ साथीहरूले। अनि अब चाहिँ म हात धोएर आएर खाना खानु रेडी हुँदैछ है त। यता चाहिँ खाना रेडी भइसकेको छ अरे। ल सो म चाहिँ अब घुम्नको लागि चाहिँ खाना खाएर बाहिर निस्किसकेँ। अनि त्यहाँको खाना बवाल राम्रो छ है। अनि ए ल हाम्रो हलदार साहबलाई पनि भेटाइयो। यही हो तपाईँको पसन्द? ए खाना खानुभयो?
छैन, भर्खर सकेर आएँ।
ए सकेर जाउँ भयो, साफ हुनु न।
कसलाई गरेर?
ल सो अब चाहिँ म है चापागाउँ दोबाटोबाट चाहिँ म महालक्ष्मी स्थानतर्फ जाँदैछु। किन भन्दाखेरि खाना खाएको पचाउँदै होइन, अनि रमाइलो भ्यूहरू पनि हेर्दै भन्नाले पनि यस्तो क्या, म यो ठाउँमा चाहिँ कहिले पनि ड्युटी हुन्छ, ड्युटी गर्न आयो गयो त्यो, अनि खासै त्यो ठाउँहरूको बारेमा चाहिँ मलाई जानकारी छैन। अनि र पनि अब यो ठाउँ पनि घुमिराखौँ, अनि आफू नै हिँडिराख्ने डुलिराख्ने ठाउँमा पनि आफ्नो केही कसैले सोध्यो भने यो ठाउँ कहाँ हो भनेर मलाई थाहा छैन, म त थाहा छैन हजुर, म त नयाँ हो भनेर भन्नुपर्छ। त्यस कारणले यो ठाउँहरूको जानकारी लिनको लागि भए पनि रातको समयमा चाहिँ म हिँडेँ है त। अनि हामीले खाना खाने ठाउँमा चाहिँ एकदम राम्रो बेस्ट खाना पनि पाउँछ। अनि पछि मैले भेटाएको त्यो जुन टिभी पसलहरू छ, इलेक्ट्रिक पसल भनौँ न, इलेक्ट्रिक नै भन्छ, त्यही हो, जे भए पनि त्यही बुझ्नु होला। त्यो पसलमा चाहिँ हाम्रो हलदार साहबको पसल हो है। अनि उहाँको हस्बेन्डले चाहिँ त्यो पसल चलाउनुहुन्छ। अनि हलदार साहब चाहिँ ड्युटी गर्नुहुन्छ। हाम्रो देश र जनताको सुरक्षाको लागि खटिराख्नु भएको छ हाम्रो हलदार साहब। हलदार साहबको लागि हामी एक सल्युट हान्न चाहन्छौँ र त्यो तपाईँहरूले हानिसक्नुभयो होला है। दाहिने हातले हान्छ विशेष गरी, फेरि बायाँ हातले नहान्नु होला है त। अनि के छ अनि तपाईँहरूको खबर खाबर? तिहार, दसैँ तिहार पनि सकिसक्यो होइन, दसैँ तिहार सकिसक्यो, कस्तो अब धान काट्न धमाधम भइरह होला तपाईँहरू है। आमामा ल अब केही छैन, अब म दिनभरि काम गरेर थाकेको शरीर अनि माइला भाइले हाँस्दै डुल्दै बनाएको भ्लगलाई हेरेर तपाईँहरू इन्जोय गर्नु होला। अनि पहिला पहिलाको भिडियोहरू भन्दाखेरि पनि अहिले चाहिँ अलिक मिहिनेत गरेर अलिक राम्रो बनाउने मैले कोसिस गरिरहेको छु। त्यस कारणले गर्दाखेरि त म राति राति तपाईँहरूको लागि, तपाईँहरूलाई इन्टरटेनमेन्ट होस् भनेर पनि म आइरहेको छु त होइन, हो त्यसैले गर्दाखेरि हो। अनि अब चाहिँ गाडीहरू पनि कुदिरह, गाडीहरू कुदेकोले गर्दाखेरि अलिक आवाज राम्रो नआउनु सक्छ। विशेष गरी भ्लगमा चाहिँ आवाज राम्रो आयो भने चाहिँ राम्रो हुन्थ्यो है। यता गाडीको आवाज चाहिँ त्यहाँ त्यहाँ टिटिट हुन्छ, अनि मैले बोलिरहेको सुनिँदैन, अलि झ्याउ आउँछ क्या। अनि एडिट गर्दाखेरि ब्याकग्राउन्ड म्युजिक हाल्दाखेरि पनि खासै राम्रो नआएको भन्ने मलाई लागिरहेको छ। अहिले मसँग पैसा नभएर हो, अलिक पछि पैसा भएपछि म अलिक राम्रो गतिलो फोन पनि किन्छु, तपाईँहरूको लागि इन्टरटेनमेन्ट गराउनुको लागि भए पनि। त्यसकारण अब हामी महालक्ष्मी स्थानमा गएर डाइरेक्ट भेट्नेछौँ है त। त्यहाँको रमाइलो दृश्य हेरेर हामी तपाईँहरूलाई मनोरञ्जन गराउनेछौँ भन्दाखेरि बा क्या चिसो हावाको यहाँ त यार, लास्ट चिसो आउँदछ। चिसो खुल्ला ठाउँ छ नि त यहाँ त, त्यही भएर नै हावा चाहिँ एकदम राम्रो आउँदछ यहाँ। देख्नु गाडीहरूको एकदम चहल पहल चाहिँ अलिक बढी नै छ है त यहाँनिर। त्यस कारणले गर्दाखेरि पनि यहाँ चाहिँ पेट्रोल पम्प पनि छ। अनि हामी चाहिँ यता पनि माथि चोकमा गएर उता हेर्दै यसरी मैले केटीहरू देखाएँ भने त मलाई त मार्छ कसले भन्नु न, ट्यास ट्यास हुनेवाला भनौँ न होइन, किनकि मेरो फ्यान हो नि त उहाँ त, बिग फ्यान हो। त्यसैले गर्दाखेरि उहाँले अलिकति राति राति हिँड्नुको कारण त के रहेछ, मसँग नबोल्नुको कारण त के रहेछ भनेको त भनेर दुई चारवटा डाइरेक्ट चाहिँ हानिहाल्नुहुन्छ होइन। त्यसैले गर्दाखेरि पनि म त्यसरी देखाउँदिनँ, तर देखाउनु पर्छ, मैले देखाउनै पर्छ तपाईँहरूलाई होइन। मैले मात्रै रमाइलो इन्जोय गरेर भएन नि त, तपाईँहरूलाई पनि यसो हेरेर यसो रमाइलो गर्नु भने त राम्रो हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि है त। ल सो म पनि फेरि पनि अब चाहिँ ट्याक्कै लाएर गफ गर्दै गर्दा बोल्दै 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 आउँदा आउँदै होइन महालक्ष्मी स्थान चाहिँ आइसकेँ। अनि यहाँ पनि गाडीहरूको भिडभाड अनि अलि चाहिँ चाप चाहिँ अलिक बढी नै रहेछ। अनि यहाँबाट चाहिँ एकछिन दृश्य भन्छ, दृश्य हेरेर अनि म जानुपर्ने हुन्छ। एकछिन म यहाँ गएर चोकमा बस्छु है त। अनि ल अब चाहिँ म महालक्ष्मी स्थान चोकमा आइसकेँ। अनि यहाँबाट चाहिँ म यसो दाईहरूलाई भेटेर चाहिँ म गफगाफ गरेर फर्किँदैछु अहिले। अनि चोकको अवस्था चाहिँ के चोक चोक मात्रै भन्छ भन्नुभएको होला होइन, मतलब चोक घुम्न आएको हो नि त, त्यसै गर्दा चोक भनेको मैले होइन। अब चाहिँ म यहाँबाट पारिपट्टि गएर ल ल सो अब चाहिँ म खाना पनि बिस्तारै जहाँ जाँदा पचिहाल्छ अनि आनन्द हुन्छ, गएर झ्याप्प गलेको पनि हुन्छ, निन्द्रा पनि लागिहाल्छ अनि सुतिहाल्छु म। भन्दा पनि अब एकछिन अब मिसेससँग पनि बोल्नुपर्ने हुन्छ, तपाईँहरूको नि होला होइन। टाइम दिने गर्नु है, टाइम दिने गर्नु, किन भन्दाखेरि बिर्सिनु हुँदैन है, टाइम चाहिँ दिइराख्नुपर्छ आफ्नो मिसेसहरूलाई पनि। गृहमन्त्री नै भनौँ न होइन, मेरो चाहिँ हुनेवाला गृहमन्त्री हो, हुनेवाला भए पनि विशेष हुनेवाला टाइम दिनु पर्यो, भइसकेकोलाई भन्दाखेरि पनि होइन। त्यही भएर अब यसो थोरै टाइम दिनु पऱ्यो। अनि त्यसै कारण म पनि फर्केँ। अघि फोन आइसक्यो, कहाँ हो तपाईँ भनिराख्नु भएको थियो। अनि मैले के भने, ल यहाँ उज्यालो छ यहीँनिर मैले ब्रिफिङ गरेँ है त। कहाँ हो तपाईँ भनिराख्नु भएको थियो। अनि मैले के भने भन्दाखेरि म चोकतिर छु, चोकतिर भने। अनि कति लाग्छ पुग्न भन्नुभयो, मैले भने लाग्छ अब 10 मिनट 1 घन्टा जति भनेको थिएँ। हट यत्रो 1 घन्टा लाग्छ, कहाँ हो तपाईँ, छिटो छिटो जानु भनिराखेको थिएँ। अनि मैले नि हुन्छ ल ल 10 मिनटमा पुगिहाल्छु भनेर गफ लगाइदिइहालेँ होइन। केही छैन ल 10 मिनट किन तिमीले भन्छौ भने त म 5 मिनटमा पुगिदिन्छु, तर तिमीले भन्दै भन्दैनौ पो त, कारण यो पनि छ कि। अनि एउटा कुरा पनि मलाई भन्नु मन लाग्यो, यो चाहिँ प्रायः साथीहरूले, मेरो साथीहरूले, अरूले होइन, मेरो साथीहरूले भनिराखेको कुरा पनि हो कि। हेत्तेरी कत्रो गाडीको आवाज आयो, थेत्तेमा साला सुनसान ठाउँमा बनाऊँ भनेर भनेको यार, गाडी प्याएर पुगेर लिएर आइहाल्छ यार, रिस उठ्छ यार। मैले के भन्नु लागेको थिएँ भन्दाखेरि मलाई मेरो साथीहरूले अनि मैसँग हिँड्ने साथीहरूले भन्छ क्या, तिमी ठ्याक के भ्लग बनाऊ भ्लग भ्लग भन्छौ यार, कसैले तिम्रो भ्लग हेर्दैन भन्छ, तिम्रो भ्लग कसैले हेर्दैन, तिमी के भ्लग बनाउँछौ भन्छ क्या। ए बाबा तिमीहरूले टिकटक बनाउनु र मैले भ्लग बनाउनु उस्तै हो क्या, किनकि मैले स्ट्रगल गरिरहेको छु यार बाबा, बुझ्यौ नि। तिमीहरू जुन टिकटक तिमीहरूको गर्लफ्रेन्डसँग लाएर फोटोमा टिकटक बनाइरहेको हुन्छौ नि, हो तिमीहरू किन बनाउँछौ त, तिमीहरू पनि हेर्दैन त कसैले, बडीमा हेरेर ल 50जना 60जना हेर्ला, त्योभन्दा बढी हेर्दैन त होइन। तर तेरो टिकटकमा भन्दा मेरो टिकटकमा बढी हेर्छ, बुझिस् नि, यति कुरा चाहिँ याद गरेर राख्नु क्या। हो त्यो मान्छेको एउटा सोख हो नि त, यो मैले पछिको लागि भनेर सोचेर बनाएको हो, तिमीहरूले त्यो तिमीहरूको क्षणिक बनाएको होइन नि त, बुझ्यौ नि। जतिजनाले भ्लग बनाएको छ हावातालमा यान त्यान भन्छौ नि, हो तिमीहरूलाई भनेको, मेरो साथी हो, तिमीहरूले हेरेर होला होइन, तिमीहरूलाई तँलाई नै भनेको हो। त्यही भएर कसैले स्ट्रगल गरिरहेको छ भने त्यसलाई कसैले केही पनि भन्ने काम नगर है त, मैले भनिरहेको छु नि तिमीहरूलाई। मैले यो मेरो भिडियो मार्फत चाहिँ तिमीहरूलाई जानकारी गराएँ के तिमी भ्लग भ्लग भन्छ, जति पनि भ्लग मात्रै बनाएर हुन्छ, कसैले हेर्दैन तिम्रो भन्छ। मलाई किन हेर्नु, तिमीले नहेरेर भइगयो त, अरूले हेरिहाल्छ त यार। मलाई दुईजनाले हेरिदिएर भने पनि सन्तुष्टि मिल्छ क्या, बुझ्यौ? किन हेर्ने मान्छे त रहेछ दुईजना भए पनि भन्ने लाग्छ क्या मलाई, बुझ्यौ नि। किनकि यो मैले आफूले दुःख गरेर आफूले बनाएको हो नि त, त्यसैले गर्दाखेरि मलाई दुईजनाले हेर्दैन भने धेरै खुसी लाग्छ, तर दुईजनाले हेर्दैन, मलाई धेरैले हेर्नुहुन्छ, मलाई थाहा छ, 100 150ले हेर्नुहुन्छ। मसँग हुन त सब्सक्राइबर धेरै नै हुनुहुन्छ मेरो फ्यामिलीहरू, र पनि होइन 200 100जनाले हेरे 50जनाले हेरे म धेरै खुसी हुन्छु क्या, त्यति धेरै माया लाग्छ मलाई तपाईँहरूको है। अझै पनि हेर्दै गर्नु होला है त। अनि ल सो अनि आजको भ्लग चाहिँ यति नै भन्न पनि चाहन्छु होइन। अनि अन्तिमसम्म हेरेर साथ दिनुभएको साथीहरूलाई चाहिँ मलाई कमेन्ट गर्नु होला होइन। म चाहिँ जस्तो आज जस्तो बोलेको छ, जस्तो भएको छ भ्लग, त्यस्तै ननस्टप नकाटिकन हाल्नेछु है त, किनकि मैले मेरो मनको कुराहरू पनि भनेको छु होइन। सो तपाईँहरूको जीवनमा पनि मेल खानु गएमा हेट कत्रो प्लेनको आवाज लास्ट डेन्जर आएको छ यार, प्लेनको आवाजले गर्दाखेरि अलिक बोलेको नसुन्न सक्छ। के भन्नु लागेको भन्दाखेरि अनि आजको भ्लग चाहिँ म नकाटिकन जस्तोको त्यस्तै हाल्नेछु। सो तपाईँहरूलाई कस्तो लाग्छ अनि अन्तिमसम्म हेर्न साथ दिनुभएको साथीहरूलाई चाहिँ मलाई एउटा कमेन्ट छोड्नु होला भन्दै अनि आजको भ्लगलाई चाहिँ यहाँ अन्त गर्न चाहन्छु। लेट्स के भन्छ इङ्ग्लिसै आउँदैन, ल बाई।